अब यहाँ रोटी मेकरबाट रोटी कसरी फक्क फक्क फुलाउने भन्ने यहाँहरूलाई देखाउँदैछु। यसको केही टेक्निकहरू छ। यो पिठो चाहिँ अलि गिलो हुनुपर्छ। हामीले सामान्य बेल्ना चकलामा बेल्ने पिठोभन्दा यो रोटी मेकरबाट बनाउने पिठो चाहिँ अलिक गिलो हुनुपर्छ। अब यो रातो बत्ती बलिरहेछ। यो रातो बत्ती बलेको चाहिँ उता हरियो बत्तीमा सरेपछि हामी यसमा रोटी पकाउन सुरु गर्छौँ। यो पिठो डल्ला ठिक्क बनाएर राखेपछि हामीलाई सजिलो हुन्छ। यसलाई लाइनमा जोडेपछि हामीले चाहिँ यो पिठो डल्ला पारुन्जेल यो भाँडो हिट हुन्छ र रेडी भइसकेपछि हामी यसलाई सानसानो डल्लाहरू बनाएर पेडा जस्तो गोलो बनाउने, अलिकति हातमा नलाओस् भनेर थोरै पिठो चाहिँ धेरै लाउने होइन। यसलाई यसरी सकेसम्म यो जति गोलो भयो थिच्दा पनि यो रोटी पनि त्यति नै गोलो हुन्छ, सेप मिल्छ।
पाक्यो रोटी।
के पाक्यो?
यहाँ के गर्नु है त? यस्तो फोहोर यहाँ यस्तो हाल्ने त्यहाँ।
यहाँ छेक्यो भने खिचिरहेको छु। यहाँ अब यो हरियो बत्ती बल्यो। अब यो रोटी पकाउनलाई रेडी भयो।
मलाई धकाले पनि आउँछ नि त। त्यो काट्न सुरु गर्नु त्यो।
यसलाई चाहिँ हामी यो 2 इन्ची यता राख्छौँ। त्यसपछि यसलाई एक झड्कामा थिचेर यसलाई निकालिहाल्ने हो। त्यसपछि यसलाई फर्काइ फर्काइ गर्नुपर्छ। यहाँ हेर्नुपर्छ बबलहरू कालो यहाँ थोप्ला थोप्ला निक्लिएपछि यो चाहिँ रेडी हुन्छ। अब लगभग यो रेडी भइसकेको छ। अब यसलाई मैले यतापट्टिबाट यसरी थिच्छु र यो रोटी चाहिँ तयार भयो। यसरी रोटी फुल्छ यो। के यो हामीले रोटीसँग खाने तरकारी अचार
रोटीसँग खाने अचार तरकारी तयार भयो।
यहाँ रेडी छ।
हजुर।
यहाँ दुध छ, मोही छ, मोही पनि गिलासमा हाल्नु। कहाँ यहीँ लिएर आएको नि अहिले। यो आफै बाहिर निस्किनुपर्छ। यो यसरी छोड्दाखेरि यसरी यसरी हेरेको त्यहाँ यसरी यो चाहिँ टेक्निक भएपछि चाहिँ यो फुलेर बाहिर निस्किन्छ। यो पनि 3 दिन मैले पनि युट्युबमा हेरेर 3 दिनसम्म यसलाई प्र्याक्टिस गरेर हिजोदेखि चाहिँ पर्फेक्ट भएँ म। सुल्लो बाहिर निस्केको चाहिँ मजा आउँछ त्यतिखेर। हेर त्यहाँ सुल्लो बाहिर
बल्ल राम्रो भयो।
जान्नु पऱ्यो। तपाईँले पनि यसरी